स्वागत छ हजुरलाई मेरो भ्लगमा।
नमस्कार, मेरो नाम प्रकाश। युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
अहिले खेतमा फल्दैछ धान, अहिले खेतमा फल्दैछ धान, विजयको साथी हनुमान।
ल गाइज, म चाहिँ रेडी भइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। बल खेलेर ठ्याक्कै भ्याएर बाहिर निस्केको, एउटा सरप्राइज पाएँ मैले। के भन्दाखेरि चाहिँ यतापट्टि हाम्रो भ्लगर असिम राणा मगर हुनुहुन्छ। ल ल ल ल ल ल गाइज, फाइनल्ली प्रथम हुन सफल भइयो। सम्पूर्ण टिमलाई बधाई छ अनि मलाई पनि बधाई छ। कङ्ग्रेचुलेसन भन्नु होला कमेन्टमा है। ल ल ल, चेस सेट सेट सेट। ल हो, हाम्रो पाल्पा रामपुरको सबैभन्दा बेस्ट झोल मोमो पाउने ठाउँ है गाइज यो चाहिँ। अवश्य आउनु होला, यस्तो मिठो छ। ल हेर्नुहोस्। अङ्कल हामी भेट्दै गर्नुपर्छ। कालु के झ्याप देखाइ नि त। So hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। अनि अहिले चाहिँ म उठेर फ्रेस भएर रेडी भएर चर्च जान लाग्यो। अनि आज चाहिँ स्याटरडे, अब चर्च जान्छु। अनि त्यस पछाडि आज फेरि हिजो म भलिबल खेल्न गएको ठाउँमा चाहिँ आज फेरि फाइनल पनि छ। अनि पहिला चाहिँ चर्चमै जानु पऱ्यो, अनि चर्च सकिए पछाडि चाहिँ त्यही त डाइरेक्ट म गेम खेल्ने ठाउँमा जान्छु। आज फाइनल रहेको छ, हेरौँ आज कहाँसम्म पुगिन्छ। त्यही हो, अहिले चाहिँ म चर्च जान्छु अनि बाँकी चर्च पुगेपछि तपाईँहरूलाई जानकारी गर्छु है त। ल गाइज, म चाहिँ चर्च आइसकेको छु। अब बाँकी चर्चको तयारी गरेर चर्च सकिएपछि म तपाईँहरूसँग भेट्नेछु। अहिले भने चर्च आइसकेको छु है त। ल ल गाइज, म चाहिँ सङ्गति आएर अनि माथि के अरे मेरो ठाउँमा आइसकेँ। अनि अगाडि चाहिँ सङ्गति सुरु हुन लागिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अनि ल अब चाहिँ सङ्गति सुरु हुन लागिसक्यो। सङ्गति सकिसके पछाडि चाहिँ म तपाईँहरूसँग भेट्छु है त। अहिले भने म सङ्गतिमा अलिक बिजी हुन्छु है त। ल गाइज, हाम्रो चाहिँ सङ्गति सकिसकेको छ। अनि मलाई चाहिँ केटाहरूको फोन आइरहेको छ। अनि उतातिर गेम चाहिँ सेमी छिरेको छ अरे, त्यो कारण चाहिँ छिटो आउनु पऱ्यो भनेर चाहिँ सम्धीले फोन गर्नुभएको छ। अनि भर्खरै सङ्गति सकियो, अब जवान सङ्गति चाहिँ हुन्छ, तर म चाहिँ जवान सङ्गति नबसिकन छुट्टी मागेर अनि त्यसपछि जाने भनेको। अब म यहाँबाट निस्किन्छु, अब डाइरेक्ट ग्राउन्डतिरै पुगेपछि भेटौँला है।
ल होइन है, लास्टै अभाव परेको छ।
गफ नि हान्छन् फेरि केटाहरूले। कालेले बरफ खाँदै, कालेले बरफ खाँदै। के छ? हो ल ठिक छ।
फर्स्ट गेम भन्दै भाइ, आइज ल, भन्दै ल।
कहिले आउला सायरी भनौँ ल भनेर।
राम्रो भनिस् नि, एउटा बरफ किनिदिन्छु ल।
के हो ल भन।
अहिले खेतमा फल्दैछ धान, अहिले खेतमा फल्दैछ धान, विजयको साथी हनुमान।
ल गाइज, म चाहिँ यता गेम भएको ठाउँमा आइसकेको छु। अनि अहिले चाहिँ के भन्छ अरे पहिलो सेमी फाइनल गेम भइरहेको छ। अनि अब चाहिँ हाम्रो दोस्रो सेमी फाइनल खेल चाहिँ हाम्रो रहेको छ। त्यो कारण चाहिँ अब रेडी हुन लाग्यो। अनि ल म पहिला फटाफट रेडी हुन्छु अनि त्यस पछाडि भेटौँला है। ल गाइज, म चाहिँ रेडी भइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। ल म चाहिँ जर्सी सर्सी लाएर जुत्ता सुत्ता कसेर रेडी भइसकेको छु। अनि पहिलो सेमी फाइनल गेम चाहिँ सकिन लागिसकेको छ। अब लगतै हाम्रो दोस्रो सेमी फाइनल खेल हुन जाँदैछ। अनि हामी चापकोट 6 भर्सेस अनि नगर अफिस व्हाइट हाउस भनेर छ एउटा टिम, उनीहरूसँग चाहिँ हामी खेल्न लाग्दैछौँ। हेरौँ अब हाम्रो सेमी फाइनलको गेम के हुनेछ। अनि फाइनल प्रवेश गऱ्यौँ भने चाहिँ म तपाईँहरूलाई जे हुन्छ म तपाईँहरूलाई जानकारी गराउँछु। अब भने हामी गेम खेल्नेछौँ, हेर्दै गर्नु होला। ल हाम्रो केटाहरू रेडी भएर टक्क खेल्न जाँदैछ। ल पहिलो सेमी फाइनल गेम चाहिँ सकिसकेको छ। अब हाम्रो दोस्रो सेमी फाइनल खेल हुन जाँदैछ। केटाहरू टक्क जाँदैछन्। अब गेम खेले पछाडि भेटौँला है गाइस। ए केटाहरू टक्क, ओहो है तेरिका। ल भाइलाई मेरो भ्लगमा स्वागत छ, धन्यवाद भन न। ल हेर है, हेरेर सपोर्ट गर्नुपर्छ। ल हाम्रो आज भोलि बिहान 8 बजे है। ल गाइज, हाम्रो चाहिँ डिस्टर्ब नगरौँ है। ल गाइज, हाम्रो चाहिँ गेम खेलेर सकिसकेको छ। अनि बधाई छ मलाई आफैलाई, के अरे सेमी फाइनलको खेल खेलेर फाइनलमा प्रवेश गर्न सफल भएका छौँ। अब फाइनलको लागि रेडी छौँ। अब फाइनलमा चाहिँ हामी चापकोट 6 भर्सेस चापकोट 2 बिच फाइनल खेल रहनेछ।
त्यसको लागि। अनि बल खेलेर ठ्याक्कै भ्याएर बाहिर निस्केको एउटा सरप्राइज पाएँ मैले। के भन्दाखेरि चाहिँ यी यतातिर देख्न सक्नुहुन्छ, आमा चर्चको सबैजना आउनु भएको छ। उता 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यी यत्रोजना। ल हेर्नुहोस् त, सपोर्टको लागि भनेर त्यही भएर खुसी लाग्यो भन्दैछु कि मैले हाम्रो। अनि यतापट्टि हाम्रो भ्लगर असिम राणा मगर हुनुहुन्छ। हेलो गरिदिनु,
हेलो,
सब्सक्राइब गरिदिनु होला।
सपोर्ट गर्न आउँदाखेरि झन् होपलेस होला फेरि, सपोर्ट गर्न आउँदाखेरि झन् होपलेस होला फेरि।
होइन, त्यस्तो त नभइहाल्ला। यी यतातिर मेरी उनी पनि आइछिन्, यतातिर मेरी उनी पनि आइछिन्। ल त्यही हो, गेम चाहिँ जित्यो, फाइनल प्रवेश गरेका छौँ। अब थर्ड पोजिसनको लागि गेम हुन जाँदैछ। अनि थर्ड पोजिसनको गेम सके लगतै फेरि हाम्रो फाइनल खेल रहनेछ। अनि बाँकी अब यसो बस्छौँ एकछिन, अनि त्यसपछि नास्ता सास्ता खाएर रेडी भएर अनि फाइनल खेल खेल्नेछौँ है त। ल अहिले चाहिँ नास्ता खान आएको। यता हाम्रो भलिबल गेम भइरहेको यतापट्टि, जहाँ हिजो नास्ता खाएको थियो नि त्यहीँनिर हो। अब टक्क नास्ता, अब यसो नास्ता खाएर अनि त्यस पछाडि फाइनलको लागि रेडी हुनु पऱ्यो। हातमुख धोएर आउँछु है म। ल गाइज, म चाहिँ टक्क फ्रेस भइसकेको छु। अनि केटाहरू पछाडि बसिरहेछन्, गफ गरिरहेछन्। अनि हातमुख धोएँ। अब चाहिँ चना अन्डा नास्ता भनेको छ, टक्क नास्ता खाएर अनि त्यस पछाडि फाइनलको लागि हामी रेडी भएर निस्किन्छौँ है त। ल गाइज, चना अन्डा आइसकेको छ यहाँ। ओह हेर्नुहोस् त। ल अब टक्क चना अन्डा खाएर हल्का मात्रै पावर बढाएर त्यस पछाडि फाइनल। हजुरलाई त मेरो भ्लगमा स्वागत गर्नुपर्ने छ त। स्वागत छ हजुरलाई मेरो भ्लगमा।
नमस्कार, मेरो नाम सन्तोष थापा। प्रकाश युट्युब च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
धन्यवाद। धन्यवाद।
लास्टमा एउटा हन्तै दिनु।
भेनाजु हो, ऊ पनि मेरो
सालो। ए ल,
श्यामको नक्कली भेना हो नि त।
अलि धेरै बोल्न पठाउनु न।
धेरै बोल न के भन्छ
र कुरा अहिले फाइनल पछि बोलाउँला।
ल जित्न पर्यो पहिला, जे भए पनि। ल हस्। ल अब हाम्रो यता बोलिदिनु पर्यो। अब चाहिँ हाम्रो फाइनल खेल सुरु हुन जाँदैछ। थर्ड पोजिसनको लागि खेल भइसक्यो, हुगीले जितेको छ, हुगी चाहिँ थर्ड भएको छ। अब हाम्रो फाइनल खेल हामी चापकोट 6 भर्सेस चापकोट 2 बिच फाइनल खेल हुन लागेको छ। हेरौँ कसले जित्छ, के के हुन्छ गेम। अनि यतातिर हुनुहुन्छ हाम्रो श्याम राणाजी हुनुहुन्छ है। सबैजना यहाँ हुनुहुन्छ दाईहरू, गफ गफ गर्दै। ल ठिक छ।
ठुलो नम्बर मोहमीलाई मोहमी 8 धुर्को।
ल ल ल ल ल ल गाइज, फाइनल्ली प्रथम हुन सफल भइयो। अनि हामीलाई के अरे साथ सपोर्ट गरिदिनु भएकोमा धन्यवाद। ओहो कति नराम्रो एकछिन। ल
हाम्रो हुटिङले गर्दा जित्न सफल भएको दाइ, किनकि हाम्रो सोर्स पुरै सुकिसकेको छ।
ल के अरे ल हाम्रो के अरे रामपुर ख्रिस्टीय मण्डली परिवारले हुटिङ दिएर चाहिँ जित्न सफल भइएको छ। अनि हाम्रो सम्पूर्ण टिमलाई बधाई छ, अनि मलाई पनि बधाई छ। कङ्ग्रेचुलेसन भन्नु होला कमेन्टमा है। ल फाइनली जित्यो। अब यसो गएर एकछिन हातमुख धोएर अनि फ्रेस भएर अनि बस्छौँ हामी, पुरस्कार लिनको लागि रेडी हुन्छौँ है त। हो हेलो गाइस, ल गाइस फाइनली अघि नै तपाईँहरूलाई भनिसकेँ हामी चाहिँ प्रथम हुन सफल भएको छौँ। जति पनि खेल प्रेमी महानुभावहरू हुनुहुन्छ कमेन्टमा यसो कङ्ग्रेचुलेसन भनिदिनु होला। बाँकी चाहिँ हामी यतातिर आएर अनि हातमुख धोएर फ्रेस भएर चेन्ज गरेर पनि सकाइसकेका छौँ। अब हामी एकछिनमा अगाडि जान्छौँ अनि त्यस पछाडि पुरस्कार वितरण कार्यक्रम सकाइसके पछाडि पुरस्कार लिएर अनि सिधै घरतिर लाग्नेछौँ है त। हेर्दै गर्नुहोस् के के हुनेछ, म देखाउने नै छु। अहिले भने यतातिर केटाहरू टक्कै ओहो चेन्ज गर्दै हेर, केलमी लाउँदै उता पनि ओखो नि उस्ता उस्तै हैछ यार। ओहो ए अझै पर्फ्युम लाउँदै हेर त, ओहो नक्कले मोरो नक्कले मोरो, खै कस्तो बसा। अनि यतातिर सब फ्रेस भएर अब टक्क स्टेजतिर पुरस्कार लिनु। अझ यता पनि केलमी छ, ओहो नि खै खै थेट जम्मै केलमी छ यार। आमा ओहो नि मै मात्रै रहेछ यार, डुप्लिकेट लाउने त हेर्नुहोस् त। ल यता सम्धीको तलतिर केलमी, अनि यता यी मासतिर केलमी, फेरि मिजुको यता त ऊ दुइटैको उस्ता उस्तै मासतिर केलमी। ल हेर्नुहोस्, मै मात्रै हेर्छ कि यस्तो लाउने के हो यो, सादा सिम्पल है।
हामी जोडा
ल सुजन चोखा लागेका छन् यहाँ।
त्यस्तै गरी
ल गाइज अहिले चाहिँ हामी यता ग्राउन्डको अगाडि स्टेजतिर आएका छौँ। अब पुरस्कार वितरण कार्यक्रम भइरहेको छ, यतातिर ठ्याक्क भइरहन्छ कि। अब हेरौँ, अब यसो लाइनबद्ध रूपमा बसेर पुरस्कार लिएर जानु पर्ला।
त्यस्तै गरी आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि यस स्टेजमा निम्त्याउन चाहन्छु
यतातिर पुरस्कार सम्मान पत्र बाँडेको रहेछ, पुरस्कार त होइन छ, ठिकै छ। अब वेटिङमा बसौँ।
दीपक पनि दिन चाहन्छौँ।
ल गाइज हाम्रो पुरस्कार वितरण भइरहेको छ अनि अब हाम्रो पालो आउनु लाउँदैछ प्रथम पुरस्कारको लागि। आम्बो मामा, ल ल ल दियो दियो दियो।
त्यस्तै गरी
अब प्रथम हुने ओ ओ ओ ओ ओ ओ प्रथमै प्रथम प्रथमै प्रथमै ओ ओ चिचाउनु पर्छ है।
आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्दै यस दोस्रो न्यू ज्योति किरण कप 2081 को विजेता हुन सफल हुनुभएको छ
ओ ओ
टिम मोहमी।
चिचाउनु पर्छ है। ओ
उहाँहरू चापाकोट 6 को टिम हुनुहुन्छ। उहाँहरूलाई जर्सी नम्बर 1 शिव विक, जर्सी नम्बर 2 प्रकाश नेपाली, त्यस्तै गरी जर्सी नम्बर 3 समीर विक, त्यस्तै गरी jersey number 4 Dipesh Thapa, jersey number 5 Vivek Thapa, jersey number 7 Nirmal Malla, jersey number 8 Subhash Sunar, jersey number 9 Bimal Thapa, jersey number 10 Sajan सुनारज्यू कृपया यस स्टेजमा आइदिनुहोला। उहाँहरूले साँच्चीकै दर्शकलाई उत्साह दिँदै आफ्नो अत्यन्तै राम्रो खेल प्रस्तुत गर्दै विजय हुन सफल हुनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई तथा आगामी दिनहरूमा पनि यस्तै यस्तै खेलहरू खेल्दै जानुहोला, अन्य कपहरू पनि जित्दै जानुहोला भन्ने शुभकामना पनि दिन चाहन्छौँ। बेस्ट ब्लकर हुन सफल हुनुभएको छ शिव विकज्यू, चापाकोट 6 मोहमीका खेलाडी शिव विकज्यू कृपया स्टेजमा आइदिनुहोला। विधागत पुरस्कार अन्तर्गतको बेस्ट कोच पाउन सफल हुनुभएको छ चापाकोट 6 मोहमीका कोच प्रकाश ताम्राकारज्यू। त्यस्तै गरी यस दोस्रो न्यू ज्योति किरण कप 2081 को उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ को होला? सर्वोत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ दिपेश मगरज्यू, चापाकोट 6 मोहमीका खेलाडी। कृपया पुरस्कार ग्रहणका लागि यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल गाइज हामी चाहिँ पुरस्कार लिएर फर्किँदैछौँ अनि पुरस्कार लिएर खुसियालीमा डाइरेक्ट हिँड्नेछ, तपाईँहरूलाई इन्फर्म गर्ने बिर्सेर। बाँकी अहिले हामी घरतिर फर्किँदैछौँ, अब जान्छौँ अनि केटाहरू अब कतातिर जम्मा हुन्छ त्यहाँबाट दुई चारवटा यसो कुरा गरेर अनि हामी छुट्टिन्छौँ। ल गाइज हामी चाहिँ अहिले यता रामपुर पाल्पाको मायालाङ्गली होटलमा आएका छौँ। अनि अब यहाँ बसेर यसो नास्ता सास्ता खाएर छुटिने भनेर चाहिँ हामी यता आएको, यता छन् काले। ल गाइज, हाम्रो नास्ता आइसकेको छ, यतातिर देख्न सक्नुहुन्छ। ओ खोनी, ल ल ल, चेस, सेट सेट सेट, ल ओ ल, हामी चाहिँ बेस्ट कोच है हाम्रो। अनि त्यस्तै गरी यता यता के अरे बेस्ट ब्लगर, अनि उहाँ चाहिँ केही नपाएको, उहाँ पनि केही नपाएको, ऊ पनि केही नपाएको, अनि उता अङ्कल हुनुहुन्छ, उता पनि केही नपाएको। यता चाहिँ हाम्रो सर्वोत्कृष्ट खेलाडी हुनुहुन्छ है उहाँ हाम्रो दिपेश सम्धि भने। म पनि केही नपाएको, म पनि केही नपाएको। हाम्रो पाल्पा रामपुरको सबैभन्दा बेस्ट झोल मोमो पाउने ठाउँ है गाइज यो चाहिँ, अवश्य आउनु होला। यस्तो मिठो छ, ल हेर्नुहोस्। ओ इ इ इ इ इ यस्तो लिने, त्यस पछाडि आज त होटलमा भए पनि मेरो सिग्नेचर खुवाइदिनु पर्छ क्या हो। खै ल है ल। घर घर खाना खाने बेला भएको छ, तर के गर्ने, नास्ता पनि यसो खानै पर्यो। ल गाइज, एक लट खाएर सकाएर केटाहरूले फेरि दोस्रो लट खाँदैछन्। ए यता हेर्नुहोस्, ए दोस्रो लट हान्दै, दोस्रो लट, दोस्रो लट सबैले। ओहो नि, भुँडी त मान्नै, भुँडी त मान्नै पर्छ केटाहरूको, भुँडी त मान्नै पर्छ केटाहरूको त। ओहो हेर, दोस्रो लट हान्दै। अहिलेको हाम्रो जल्दो बल्दो मोमीको हिरो ल जिज्ञास पछाडिको। अनि यतातिर फेरि कता मकै डाँडा। ए यिनीहरू सक्क हिरो हिरो मिलेर पुरै भ्याउँछन् यता। रामपुरतिरको तरुनीहरू, रामपुरतिरको तरुनीहरू। ल हाम्रो चाहिँ टक्क नास्ता सास्ता खाएर सकिसकेको छ। अब टक्कै ज्याकेट स्याकेट लिएर झ्यापझुप अब निस्किनु लाग्यो। ल ल बधाई छ तिमीलाई, जित्यौ। अनि ल भ्लग हेर्दै गर्नुपर्छ है। ल हाई सालो, ल तिमीले नि हेर्नु पर्यो। ओहो, सालो बिजी छन्। ल गयौँ है, भेटौँला भोलि भोलि पर्सि पर्सि। ल अब चाहिँ हामी निस्किनु लाग्यो। ओहो मेरो झोलालाई त पिँढी तरिकाले फाल्दैछ नि त्यहाँ। ल अब चाहिँ हामी निस्किनु लाग्यो, केटाहरू चाहिँ गइसकेछन्। ए शिव भाइ र म लास्ट है, तेरिको अब बाहिरबाट भप्प गर्मी, अहिलेसम्म एसीमा थियौँ। ल राम्रोसँग जाऊ, ल राम्रोसँग जाऊ, भोलिको लागि धन्यवाद हो। ए सम्धि, पर्सि भेटौँला है, भोलि म काम छ कि, पर्सि टाइट गेम पर्छ। चोखालजी पर्सि भेटौँला। हाम्रो ओहो राइडर त चेन्ज कि चेन्ज भएछ कि आमा। अङ्कल हामी भेट्दै गर्नुपर्छ। कालु के झ्याप देख्यो नि त। भोलिको दिन खेला मिलाएर पर्सि बल्ल म पनि आएर दाजुभाइ उस्ता उस्तै देखियो है।
राम्रोसँग आउनु है त।
ल जाऊ काली मैया, Good night, bye bye.
Good night. Bye.
ल अब यहाँबाट केटाहरू जान्छन्, म पनि अब जान्छु है घरतिर। अलराइट गाइज, म चाहिँ घर आएर फ्रेस भएर अनि चेन्ज गरेर बस्दैछु। अनि खानासाना खाएर सुत्न पनि लाग्यो। अनि बल्ल मैले अहिले चाहिँ भ्लगलाई एन्ड गर्न लाग्दैछु। के हो बाँडी लाए सम्झिनु भएको छ क्या हो? I miss you too. ल त्यही हो, अब चाहिँ म यो भिडियोलाई यतातिर एन्ड गर्न जाँदैछु। है केही छैन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। छिटै नै 1K subscriber hit गर्नु छ, त्यो कारणले चाहिँ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.